हेलो नमस्कार हजुरहरूलाई सबैजनालाई रोमी दिदीको भ्लगमा स्वागत छ। आज को देख्नु भइरहेको छैन, उहाँ चाहिँ मेरो साथी हो। अघि लाइभ हेर्नेले त देखिहाल्नु भयो होला, सुनिता राईको हो, सुनिता राई डन यही हो। अहिले फेरि हामी आँस देखाइदेऊ, आँस देखाइदेऊ गाइस, आँस देखाइदेऊ त, आँस देखाइदेऊ।
नमस्ते नमस्ते। डन भनेपछि डन भनेपछि
अब चाहिँ हामी जाँदैछौँ तपाईँको सितुको दोकानमा। गाइस हेर्दै गर्नु होला, रोमी दिदीलाई सपोर्ट गर्नु होला है, रोमी दिदीलाई सपोर्ट गर्नु होला।
होस्, हाम्रो रोमी साथीलाई सपोर्ट गरिदिनुहोस्।
ल सुनिता केही दुई शब्द बोलिदेऊ मेरो लागि।
उहाँ एकदम ट्यालेन्टेडलाई सपोर्ट गर्नुहोस्, ट्यालेन्टेडलाई सबैलाई सपोर्ट गर्नै पर्छ।
म ट्यालेन्टहरू
हाम्रो डाक्टर शशाङ्क ताम्राकार पछिको उहाँ हो।
वाउ डाक्टर शशाङ्क ताम्राकार पछिको मै अरे गाइस। ल यहाँनिर हेरिदिनु होला, म हो भन त,
हो, तिमी हो, तिमी नै हो, तिमी नै रोमी, रोमी।
रोमी राई डन। अब चाहिँ हामी अघि देखिहाल्नुभयो सजना राई,
अब उहाँको दोकान जाँदैछु, स्पेसली सिक्किमे ब्रो, सिक्किमे बोयलाई सजनाको दोकान देखाइदिउँ।
सिक्किमे बोय, सिक्किमे भाइ तिमीलाई सजनाको दोकान देखाइदिँदैछु है। हामी यतातिर चाहिँ तपाईँको नयाँ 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 सटरहरू बन्दैछ गाइज। अब आज के गरौँ के गरौँ भन्दाखेरि चाहिँ साथीभाइसँग भेटघाट होइन, तपाईँको धेरै दिन भयो हिजो पनि भ्लग हाल्न पाइएन नभ्याएर। अब आज चाहिँ
यो हो, यो बाटो
हामी सजना रानीको घर जाँदैछौँ गाइज। यताबाट घुम्दै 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 है। स्ट्यान्ड पनि अति
के के छ, के छ,
स्ट्यान्ड पनि अति भयो गाइजहरू। यो चाहिँ सब्जी मन्डी हो। यतातिर टेम्पू आउँदैछ, हरन बजाउँदैछ टेम्पूले, बाटो छोड बाटो छोड भन्दैछ है गाइज। लुगाहरू मन पर्यो भने आउनु होला गाइज यतातिर। अब हाम्रो सितु दिदीको दोकान हेर्नु होला गाइज।
के भन्नु सर?
ए आउँदैछु म, आउँदैछु। हेर है गाइज सितुको दोकान अघि देख्यौ नि, राम्री दिदी भनेको उयो उसको दोकानमा हो।
Hello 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 hello,
सिक्किमे बोयलाई स्पेसली सिक्किमे बोयलाई
बिहोस् होला फेरि।
welcome welcome मेरो पसलमा
सजना सजना भनेर होइन।
ल साथी केही भनिदेऊ, मेरो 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 लागि दुई शब्द बोलिदेऊ।
आउनु होला, मेरो पसल भिजिट गर्नु होला, मेरो साथीको भ्लगमा राम्रो राम्रो कमेन्ट गर्नु होला, भ्युज धेरै बढाइदिनु होला।
अनि उसको युट्युबको दुई शब्द उसको लागि।
धन्यवाद। जय नेपाल।
ल भाइ तिमीले पनि लाइक सब्सक्राइब गरिदेऊ। यो चाहिँ तपाईँको सब्जी मन्डी पो हो, यता जाने चाहिँ सब्जी लाइन हो गाइस होइन। यो चाहिँ तपाईँको मेरो साथीको दोकान हो, हेर्नु होला है, म तपाईँलाई देखाउँछु। लुगा चाहिएमा आउनु होला। यो मन्त्र टाउन सब यो तपाईँको अहिले चाहिँ बनिराखेर त मन्त्र चाहिँ झरेको होइन, उसकोमा चाहिँ एकदम राम्रो क्वालिटी पाउँछ। अनि अरूकोमा भन्दा एक दुई पैसा महँगो भए पनि उसकोमा चाहिँ क्वालिटी एक नम्बर हुन्छ होइन। हतपत तपाईँको उयो पनि हुँदैन, भुवाहरू पनि उड्दैन। यता मोटीले सटर खोल्दैछ, हेर्नु होला यहाँनिर।
मेरो पनि दोकान यहीँ छ गाइस।
पूनम, उसको चाहिँ पूनम फेन्सी हो, उसको चाहिँ पूनम फेन्सी कलेक्सनहरू यहाँनिर पाउँछ तपाईँको।
माथि कन्स्ट्रक्सन हुँदै थियो र बन्द थियो।
माथि बन्दैछ क्या, त्यही भएर उनीहरूको चाहिँ अहिले दिउँसो एकछिन बन्द छ।
कसले पो हामीलाई बेरोजगारहरू भन्दै थियो, श्रममा जानु पो भन्दै थियो त।
बेर यहाँनिर हेर्नुहोस्, उसकोमा पनि पाइन्छ सबै ब्यागहरू, क्वालिटीहरू राम्रो हुन्छ। लुगाहरू चाहिएमा सम्पर्क गर्नु होला रोमी दिदीको भ्लगमा। ओके, यो अब सितु रानीले चाहिँ अघि आएर खोलिसकेछ यहाँनिर। सितु रानीले, उहाँ चाहिँ उसको माइजूहरू हुनुहुन्छ भित्र चाहिँ होइन। सितु रानीको दोकानमा चाहिँ लुगाहरू एकदम राम्रो राम्रो पाउँछ है गाइजहरू। ल गाइज अब एकछिनमा भेटौँ। हजुरहरूलाई लोकल साग हेर्नुहोस्, यो चाहिँ पहाडबाट ल्याउनुहुन्छ दिदीहरूले होइन। अनि टमाटर यहाँ चाहिँ लोकल लोकल मात्र पाउँछ।
आउनुभयो भने रायोको साग हेर्नुहोस्, आलुहरू सब यहाँ चाहिँ लोकल मात्र पाउँछ है गाइस। आउनु होला हजुरहरू पनि। यहाँनिर तपाईँको सब्जी मन्डी छ, सस्तो सस्तो सामानहरू पाउँछ। आउनु होला गाइस, आउनु होला हाम्रो धरान घुम्ने, आउनु होला धरान घुम्नको लागि।
के गरेर जाऊ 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 गो गो।
ल गाइजहरू, म चाहिँ सितुको दोकानमा उसले चाहिँ चिया खानु भनेर
मलाई होइन सान्डल लगाउन यसो खस्खस
लोकल चिया हान्दैछु। ल
के
चिया मगाइदिएर चिया खाँदैछु म चाहिँ। हेर्नु चाहिँ यस्तो मिठो रहेछ, दुध डढेको दुध बनाएको रहेछ, मिठो रहेछ,
भयो आन्टी। किन उता राख्दैन होला। हो त्यता कुनामा हो, त्यता राख्नु। खोइ स्कर्ट त लगेन त फेरि ट्राई गर्नु। ए ए ए ए ए
के हो?
अनि अब कता कता जानुपर्ने काम छ कि?
कहीँ जाने छैन, त्यो ब्याग मात्रै किन्नु आएको अनि यहाँ चप्पल साट्न आएको।
ए ए ए तर त्यो खालके चप्ली त मलाई पनि मन पऱ्यो।
मिठो छ, मिठो मिठो मिठो। ल गाइज, अब चिया पनि खाइसक्यो, अब एकछिन बस्ने हो फेरि, अनि आफ्नै कामतिर जाने हो गाइजहरू। अब ल गाइजहरू, म चाहिँ सितुको सजनाको दोकानमा यो भेज ट्राई गर्नु पर्यो भनेर सोच्दैछु।
यो लगाऊ, यो एउटाले तिमीलाई कहिले काहीँ
हेर्नु होला है यहाँ कस्तो देख्छ मलाई, म ट्राई गरेर आउँछु।
यो पनि राम्रो छ।
ल गाइजहरू हेरिदिनु पर्यो मलाई कस्तो देख्छ। कोरियन हुँ भनेको अलिक जिउले पनि कोरियन हुनु दिएन, के गर्नु र, अनुहारले पनि कोरियन हुनु दिएन।
दामी दामी देखिरहेछ, दामी।
हेरिदिनु होला गाइज कस्तो देख्छ। रोमी दिदीलाई भनिदिनु पर्यो खै, एउटा चस्मा पनि ल्याउ त, चस्मा पनि लगाइदिउँ।
ट्राई गर।
उ त्यो कालो, यो सानो सानो
यो राम्रो छ, यो राम्रो छ।
त्यो माथिको। अँ
यस्तो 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 छ।
ल गाइजहरू, अब चस्माले कस्तो देख्यो रोमी दिदीलाई भनिदिनु पर्यो तपाईँहरूले, कुन चस्माले सुहायो भनिदिनु पर्यो है।
पक्का यो हल्का दामी छ।
यहाँ हेर्नुहोस्,
युट्युबर है।
यहाँ हेर है, हेर्नु पर्यो है गाइजहरू, कुन चाहिँ चस्माले सुहायो। किस तरह देखा है हमको। ल सितु भनिदेऊ त कस्तो देखेको छ।
दामी देखेछ, दामी।
उसले दामी देखेछ अरे, उसलाई बेच्नुलाई दामी देखेछ भन्दैछ।
होइन होइन, राम्रो देखेको छ।
तपाईँहरूले भनिदिनु पर्यो कस्तो देखेछ यहाँ।
Comment down below.
Wow, police बोलाऊ, हामीलाई लिएर जाओस्।
हजुर छैन, यो त नगर यार, यो भइरहेछ, यो गर्नु।
हो ल यहाँ भनिदिनु पर्यो कुन चस्माले सुहायो मलाई। कि कपाल नछोडेर यस्तो देखेको, सुड्डी नसुड्डी, फेरि अगाडि कपाल झारो भने के हो, हर्सकट हर्सकट भन्छ, अनि हर्सकट हर्सकट भनेर हैरान गरेर आज म जुरोबाजी भएको हो।
कस्तो कपाल नरम छ हौ तपाईँको जस्तो छ, हेर्नु न, नरम क्या। त्यो कपाल राम्रो नि, बिहे गर्दा पनि हुन्छ। चाहिँ जर परेको
कपाल हेरेर मान्छेको स्वभाव थाहा हुन्छ अरे क्या, बुझे?
वाउ, कपाल हेरेर मान्छेको स्वभाव म कस्तो छु त आन्टी त्यसो भए।
नरम। 1200, 1200,
2700 भयो।
2500 भइहाल्छ।
2500 लु खै होइन, त्यहाँ 2600।
2500
ल गाइजहरू, मैले चाहिँ तपाईँको यो चस्मा किने होइन, अनि त्यसपछि यो टी सर्ट किनेको। अब यस्तो गर्ने हो होइन, त्यसपछि यसरी लाएर टक्क भोलि यस्तो गरी गरी फोटो खिच्ने हो। यो सितुले मलाई महँगो भन्नु लुगा, यो सितुले मलाई महँगो भन्नु लुगा, अलिक घटाएर देऊ भनेको नदिने अरे। यो सुरुवाल पनि उसकोमा किनेको हो गाइज। यो भेस्ट चाहिँ मेरो हाम्रो नानीले पठाइदिएको हो होइन युकेबाट।
राम्रो देखेछ हौ यो टी सर्ट पनि।
यो चाहिँ तिम्रो उसकोमा किनेको, त्यो पनि घटाइदिँदैन हेर त।
अँ है, कस्तो म्याच गरेको।
भनिदिनु पर्यो गाइजहरू
कस्तो सजिलो देखेछ क्या,
कस्तो दिएछ रोमी दिदीलाई भनिदिनु पर्यो है।
दामी दामी।
या अब जान्छु म, ढिलो भइसक्यो।
त्यो पछि देखियो त हौ। म त आउट
ल गाइज, अब म चाहिँ सितुको दोकानबाट जाने आफ्नो दोकान होइन। ल सितु, अब बाई बाई।
ल बाई बाई गाइस,
मिलाउँछ। Bye bye guys,
सबैजनालाई भनिदेऊ रोमी दिदीलाई के गर्नुपर्छ।
सब्सक्राइब, लाइक गर्ने, राम्रो राम्रो कमेन्ट गर्ने।
अनि अरू के के गर्ने?
फलो, सब्सक्राइब।
मेसेज गर्ने, सेयर गर्ने, लाइक
सेयर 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 पनि गर्ने।
सबैजनाले रोमी दिदीलाई माया गर्नु होला।
गरिदिने।
फेरि जसले माया गरेन त्यसको दुईटा दाँत झर्छ। बुझ्यो कि बुझेन त? रोमी दिदीलाई कसैले
यार तिमीलाई सिक्किमे ब्रो, सिक्किमे ब्रो
Hello hello hello,
like धेरै पुगेपछि सिक्किम पुऱ्याइदिने उसलाई।
सिक्किमे ब्रो अरे हेर यहाँ सिक्किमे ब्रो, यहाँ हाम्रो साथी सिक्किमे ब्रो।
bye bye
अघि त्यत्रो सजना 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 भनेको होइन, इन्स्टाग्राममा गर्नु नि फलो।
भुत्रुक भुत्रुक भइहाल्छ।
तिमी त भट्याक भट्याक पानी बिनाको माछा जतिकै भड्किरहेको छौ त अघि होइन।
हो साँच्चै।
ल ल गाइजहरू सबैजनालाई बाई बाई।
bye bye
Bye
अब
bye
bye.
साथीकोबाट चलेको उडी उडी चुप्पा है गाइजहरू।
bye bye.
ल उडी उडी चुप्पा हान्छ
हाम्रो हाट
उडी उडी चुप्पा।
हाम्रोबाट हाट अरे।
भइसक्यो मेरो पनि।
ल गाइजहरू फेरि अर्को साथीको दोकानमा आएको, तर कत्रो ठुलो देखेको जस्तो लाग्यो क्या मलाई।
मेरो दोकानमा आएको।
उसको दोकानमा आएको सर्ट भिडाउँदैछ मलाई यहाँनिर। हेर्नु न कत्रो भयो साथी, यो त साँच्चै नै ठुलो भयो।
भित्रबाट केही लगाएर लाउँदा राम्रो देखिन्छ। अहिले टी सर्ट छ र पो त तिम्रो क्रप ट्याङ्क टप के को क्यामी टप लगाउँदा ठिक्क हुन्छ हौ।
कत्रो ठुलो भएको जस्तो लाग्यो क्या मलाई त।
दोकान किन खुलाउँदैन?
अहिले कन्स्ट्रक्सनको काम चल्दैछ कि, उसको सानो बेबी छ, उसलाई फेरि गाह्रो पर्छ क्या, त्यही भएर अब एक दुई दिनमा खुल्छ होला।
धन्यवाद। हुन्छ कस्तो देखेछ हौ।
राम्रो देख्छ, राम्रो देखिन्छ। नमस्ते ढोकिए।
नमस्ते ढोक दिया, नमस्ते ढोक दिया। ल ए गीतमा नाचिदेऊ न त, अनि किन्छु। ल नाचिदेऊ त।
प्रफिट राम्रो थियो अस्तिको 100 रुपियाँ पनि थपेर। कुन गीत गाउनु भने?
अस्तिको 100 रुपियाँ पनि अरे।
कुन गीत?
नमस्ते ढोक दिया, नमस्ते ढोक दिया। आ लुगा बेच्नुको लागि हेर यहाँ नाच्दैछ नाच्दैछ। अस्तिको उसको 100 रुपियाँ पनि माग्दैछ गाइस।
तिम्रो
हेर्नु त 100 रुपियाँ धरी नछोड्ने अरे।
हेराइले मेरो यो नलाउने, यो पनि राम्रो छ त हौ।
लाउँदिनँ। सादा सादा सेतो सादा सेतो भेष भएको भए चाहिँ लान्थेँ बरु।
बर्लिङ
ल गाइजहरू सादा सेतो
सादा सेतो कहाँबाट ल्याउनु खोज्नु?
कस्तो देख्छ हौ गाइज। ल गाइजहरू उसले मलाई जसरी भए पनि लुगा भिडाएरै छाड्यो होइन। के गर्नु अब, एउटा साथीकोमा मात्र किनेर भएन, अर्को साथीको पनि किनिदिनै पर्यो होइन।
के यो हेर त यो, तर यसमा त के यस्तो जुत्ता छ कि
अह त्यस्तो बुट्टा सुट्टा होइन, सादा प्लेन भयो भने चाहिँ एउटा भेष पनि लानु पर्यो भनेको, तर गाइजकोमा छैन रहेछ।
गाइसकोमा छैन रहेछ।
सेतो सर्ट चाहिँ मैले तर अस्तिदेखि खोजिरहेको थिएँ, पाएँ, खुसी लाग्यो। साथीकोमा पनि किनेँ भेष।
सर्ट यो यसको 1300 देऊ ल।
ए दिन्छु 1300 त अहिले झापडले पनि दिन्छु।
यार 950 को देऊ त, सोधेर आऊ न।
अह म त दिन्न। अह नो 1100।
यार यो मान्छेले हेर न मलाई कहिले कहिले प्रफिट दिएन यार।
अह 1100 1100 गाइज, 1100 पैसा मलाई पठाइदिने यहाँनिर सर्ट किन्नुको लागि मलाई पताएन। अस्तिको 100 रुपियाँसँग 1200 रुपियाँ हुन्छ।
यार तिमी साथीले गरी खाओस् न भन्ने
अह अह साथीले गरी खाएकै हो, गरी खाओस् भनेर एउटा सर्ट किन्नु आएको। मैले अस्ति पनि ब्लेजर किनिनँ।
त्यसो भने तिमी कहाँ प्रफिट देऊ त?
अँ प्रफिट देऊ न।
कसम दिएनौ।
अँ नो
त्यो 1450 को थियो अनि तिमीले प्रफिट कति देऊ भन त?
अँ 1100 1100 1100 1100 होइन भने म किन्दिनँ है गाइस। ल म किन्दिनँ अब 1100।
1300 1300।
अँ 1100 1100 1100 1100 1100 नो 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 11।
यार रोमी त्यस्तो नभन न यार, यो मान्छेले मलाई कहिले प्रफिट।
ल गाइजहरू फाइनली अब म चाहिँ दोकान आइसकेँ होइन। यो चाहिँ तपाईँको एउटा सजनाको दोकानबाट लिएको, एउटा सुनिता राईको दोकानबाट लिएको, अघि देखिहाल्नुभयो। अब चस्मा लाउने हो, चस्मा लगाएर तपाईँको चस्मा लगाएर एउटा भिडियो बनाउनु पर्ने छ गाइज। हेर्नु रोमी दिदीलाई कस्तो देख्छ, देख्नुभयो। अब म चाहिँ फाइनली आफ्नो उयो मात्र गरेर भएन, आफ्नो काम पनि तपाईँहरूलाई देखाउनु पर्यो। म के के हजुरहरू सबैजनालाई नमस्कार छ। आज चाहिँ म के देखाउन गइरहेको छु भने यो तपाईँको देखिहाल्नुभयो यो औँठी, हेर्नु त यहाँ खुकुरी औँठी, यो चाहिँ तपाईँको जेन्ट्सको लागि बनेको हो। यो चाहिँ हाम्रो बहिनी उहाँ बहिनीको हस्बेन्डको बर्थडे भएकोले उहाँ भाइलाई चाहिँ गिफ्ट दिनुको लागि बहिनीले चाहिँ बनाइदिनु भएको होइन। यस्तै हुनुपर्छ, आफ्नो बुढीलाई गिफ्ट, सबैजना यस्तै हुनुपर्छ, बुढीलाई गिफ्ट दिने बुढालाई गिफ्ट दिने हुनुपर्छ।
सबैजनाले यस्तै होइन?
खोइ हामीलाई त कसले पनि दिँदैन, हामीलाई पनि चाहियो यस्तो गिफ्टहरू।
यस।
हजुर हवस्, सबैजनालाई धन्यवाद यतिखेरसम्म हेरिदिनु भएकोमा भनेर होइन। त्यही भएर म तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ तपाईँको चाँदीको नौगेडी हो होइन। यो चाहिँ हिजो तपाईँहरूलाई त आएको छ नि एउटा सुनको नौगेडी दुईवटा बनाएको, उहाँहरूले नै अर्डर गर्नुभएको चाँदीको नौगेडी हो। यो पनि तपाईँको एउटाको 12 आना, एउटाको 12 आनामा बनेको हो यो। अनि त्यसपछि हेर्नुहोस् यो कस्तो दामी भएको छ। हजुरहरूलाई पनि चाहियो भने भन्नु होला, रोमी दिदीलाई सम्झिनु होला। सुनचाँदी चाहिएमा, सबै कुरा चाहिएमा रोमी दिदीलाई सम्झिनु होला होइन। त्यसपछि हजुरहरूलाई एकदम भने जस्तो हजुरहरूले सोचे भन्दा धेरै राम्रो हामी बनाइदिन्छौँ तपाईँहरूलाई होइन। अनि हेर्नुहोस् कस्तो दामी छ। अब यो चाहिँ टक्क रोमी दिदीले लाउँछ, हेर्नु है यहाँ उहाँहरू लिन आउनु भएको छ यो चाहिँ होइन। अब यहाँ हेर्नुहोस् कस्तो देखेछ। मलाई पनि चाँदीको नौगडी र सुनको नौगडी किनिदिने मान्छे चाहियो गाइजहरू, को को हुनुहुन्छ? मलाई किनिदिने मान्छे छ भने हात उठाउनु होला, म किनिदिन्छु भनेर हात उठाउनु होला, मलाई किनिदिनु होला गाइज एउटा। हेर्नु यहाँ कस्तो देखेछ, दामी देखेछ। अब झन् तपाईँको ड्रेसमा लाउँदाखेरि त झन् सुनमा सुगन्ध नै हुन्छ। हेर्नु होला, देख्नुभयो नि। अब फेरि लगाएर तपाईँको टक्कसँगले अब कस्टमरलाई दिने हो। यसमा चाहिँ बराट लगाएको छैन होइन, बराट नलाइकन यति सुन्दर राम्री भएको छ यो, देख्नुभयो नि। अब रोमी दिदीलाई आज यो गर्यो अनि अर्को एउटा गर्यो, अनि भरे हेर्नु सक्नुहुन्छ रोमी दिदीले के के गर्यो आज दिनभरि भनेर हजुर सामु उपस्थित गराउनेछु गाइज। अब ल त गाइज, अब आजलाई यति नै। हजुरहरूले रोमी दिदीलाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला, लाइक कमेन्ट गर्नुहोला होइन, अनि त्यसपछि सेयर गरिदिनुहोस् होला। अनि सारा संसार देशैभरि कतिवटा देश छ सबैतिर पुऱ्याइदिनु होला। को को कता कता हुनुहुन्छ तपाईँहरूको आफ्नो मान्छे सबैकोमा पुऱ्याइदिनु होला सेयर गरेर। अनि कमेन्ट गर्नु पनि नभुल्नु होला, अनि भन्नुहोला कस्तो रहेछ चस्माले। अब यस्तो गरेर हर्सकट पनि अब आज पुरा यस्तो भइसकेको छ हो, राजा समाज जस्तो देखेको छ। यो मेरो कपाललाई चाहिँ आज स्किप गरिदिनु होला होइन। आज टाउको ननुहाएको कारणले गर्दाखेरि कपाल यस्तो भइरहेछ। अब भोलि नुहाउने हो टक्कसँगले। अनि फेरि दिदी रोमी दिदी फेरि हर्सकटमा आउँछ है। ल रोमी दिदीलाई माया गर्नु होला, साथ सपोर्ट चाहिँ एकदम गर्नु होला है गाइजहरू, सबैजनाले सपोर्ट गर्नु होला। कस्तो देख्छ यहाँनिर भन्नु होला, कमेन्ट गर्नु होला। को कोले मलाई हर्सकटले राम्रो देखेन भन्छ, मेरो छोराछोरीहरूको पनि डिमान्ड, कसैले हर्सकटले राम्रो देख्यो मम्मी भन्छ, कसैले हर्सकटले राम्रो देखेन मम्मी भन्छ। अब म कसको कुरा सुन्नु, छोराको सुन्नु कि छोरीको सुन्नु, कसको कुरा सुन्नु भन्नु होला तपाईँहरू आफै नै। रोमी दिदीले सुन्नुहोस् त सुन्नुहोस्, कसको कुरा सुन्नुहोस्। ओके ल बाई बाई, भरे भेटौँला। मेरो भिडियो चाहिँ ट्याक्क तपाईँको त्यसमा उयो आउँछ होइन, नोटिफिकेसन आउँछ, गएर हतार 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 गएर हेरिहाल्नु होला। तर फुल वाच गर्नु होला, फेरि अलिकति हेरेर ह्याप्पी बर्थडे सानो बाबु भन्नु चाहिँ पाइँदैन, बाउको बर्थडेमा छोरालाई विस गर्नु चाहिँ पाइँदैन है गाइजहरू। यो चाहिँ मैले तपाईँलाई को कोलाई भनेको थाहा होला हजुरहरूले हो। म चाहिँ साथी न सङ्गी रोमी दिदी एक्लै रङ्गी चङ्गी, अनि अर्को आइकम बिकम टेनमा टु कम। थाहा छ छैन रोमी दिदी साथी न सङ्गी एक्लै रङ्गी चङ्गी, जहिले जहिले साथीभाइ साथीभाइ भनेर पनि हुँदैन रहेछ गाइस होइन। साथीभाइहरूको पनि काम हुन्छ, कहिलेकाहीँ भेटघाट गर्नु चाहिँ रमाइलै हुँदो रहेछ, तर जतिखेर पनि साथी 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 भनेर चाहिँ हुँदैन रहेछ। उनीहरूको पनि आफ्नो आफ्नो काम हुन्छ होइन। अब जहिले तहिले हामीलाई साथ दिएर पनि हुँदैन, जहिले तहिले हामीले साथी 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 भाइ खोजेर पनि हुँदैन। त्यही भएर
एनी एक्लै रमाउ।
एनी how एक्लै रमाउ।
यसरी उयो बनाउँदै
सोल्टी दिदीले भन्नुभएर चाहिँ एनी how एक्लै रमाउ, साथी न सङ्गी रङ्गी न चङ्गी, रोमी ए साथी न सङ्गी रोमी दिदी एक्लै रङ्गी चङ्गी, आइकम बिकम टेनमा टु कम है गाइजहरू। ल आजलाई यति नै, भरे रोमी दिदीको भ्लग आउने बित्तिकै हेरिदिनु होला। Bye bye, see you tomorrow. Okay guys.